आगामी 1 फरवरीदेखि 3 फरवरी 2025 सम्म कफेबारी सिगेल चियाकमान सिह देवी संघद्वारा 3 दिवसीय देवी भगवत पुराणको आयोजना गरिने भएको छ। काफेबारीमा स्थित सिह देवी मन्दिरको निर्माण गर्न 4 फरवरीको दिन चर्चित कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरिने भएको छ। यस अवसरमा सबै भक्तजन एवं महानुभावहरूलाई उपस्थित भइदिने आह्वान संघद्वारा गरिएको छ। अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका एवं 27 भन्दा बढी स्वर्ण पदकले सम्मानित राजज्योतिष पण्डित विष्णु प्रसाद सुवेदी उपस्थित रहने उक्त 3 दिवसीय देवी भगवत पुराणमा सबैलाई उपस्थित भइदिने आग्रह राजज्योतिषी श्री सुवेदीले गर्नुभएको छ।
छिरो होइन?
हजुर।
हो, अब यसलाई निकाल्नु। ए यस्तो हुन्छ, गाँठो भइगयो।
जानेर धागो बोकेर आयो, यहीँ नापो, यहीँ गाँठो।
यसमा मेरो भन्नु यस्तो छ, त्यहाँ शून्य छ कि छैन? सिङ्गेल काफेबारी सिंहवाहिनी मन्दिर भनेको जङ्गलभित्र छ, पानी उम्रिन्छ, त्यो पानी शिरमा पुग्नु नै म भन्छु मेरो कुरामा सत्य छ, साँचो छ। हो कुरा के कुरा भने सबैले हल्ला गर्नुहोला, मिडियामा हल्ला व्यापक गर्नुपर्छ भगवान्को नाममा, भगवान्को चर्चामा। त्यसले गर्दा सिंहवाहिनी मन्दिर त्यहाँ तल ढुङ्गाका फेदमा पानी निक्लिन्छ, त्यो पानी शिरमा छर्किदिनुहोस्। र यसमा मेरो भनाइ पनि अलिकति विशेष के छ भने राजनेताहरू, दार्जिलिङका समस्त नेपाली समाज हो, नेपालीमा एकता आओस् भन्ने हेतुले सबैले कल्पना गरेर त्यहाँ सिंहवाहिनीलाई शिरमा राखेर तपाईँहरू सबै चल्नुहुन्छ, सबै नेताहरू भने नेपालीको दुःख दरिद्र यो विविध प्रकारको इच्छालाई विविध प्रकारको भन्नाले गोर्खाल्यान्ड भनेर आइचाइ छ हाम्रो बारी हो भन्ने हामी समस्त दार्जिलिङवासीहरूको विचार छ, मनमा छ। त्यसले गर्दा यो पुरा हुन्छ भन्ने कुरो मैले ठट्टा शब्द होइन, यो मलाई आशा छै छ र हुन्छ पनि। तर त्यस्ता वरिष्ठ वरिष्ठ नेताहरू त्यहाँ गएर त्यहाँको पानी चाहिँ यस्तो अचम्म गरी पानी झरेको छ, त्यहाँ जान साथसाथै कस्तो अचम्म रहेछ भन्ने कुरो तपाईँले हेरेर अनुगमन गरेर गर्नुहोस्, किनभने हुन्छै हुन्छ। अब अरू कुराहरू त अब के पो भन्नु र, त्यहाँ जाँदा मनोकामना पुरा हुन्छ भन्ने मेरो विश्वास छ, मलाई विश्वास लाग्छ। र सायद मैले बोलाएको होइन, मिडिया आफै आउनुभएको, उहाँ मलाई यो सिंहवाहिनीकै शक्तिले आउनुभयो भन्ने कुरो मलाई लाग्दछ। त्यस कारणले त्यहाँ जानु नै र त्यहाँ पानी शिरमा चढाउनु नै हाम्रो आफ्नो जीवनको लाभदायक हो। र म भन्छु समस्त दार्जिलिङवासीहरू यो मिडियाहरू सुन्नुभयो हेर्नुभयो भने एकछिन त गएर त्यहाँ कसैले खाने पनि होइन, कसैले व्यक्तिगत कमाउने पनि होइन, त्यहाँ केही 100 दिनुहोस्, 150 दिनुहोस्, 500 दिनुहोस्, 1000 दिनुहोस्, 2000 दिनुहोस्, 6000 दिनुहोस्, ती जम्मा हुने हो। त्यो मन्दिरको लागि हो, कसैले व्यक्तिगत लगेर खाँदैन, यो कुरो म भन्छु। अर्को बात मेन कुरो चाहिँ म भन्छु दार्जिलिङमा गोर्खाल्यान्ड र नेपालीको एउटा इच्छालाई शान्ति कायम होस् भन्ने भावनाले नै बोल्दैछु। र शान्ति कामनाको लागि चाहिँ नेता जति जति वरिष्ठ नेताहरू हुनुहुन्छ, कोही पनि मैले जानेर बुझेकोमा भक्तिभावकै मान्छेहरू, इमान्दारी मान्छेहरू देखाएको छु मैले, र धेरै नेता चिन्दछु पनि। त्यहाँ गएर राम्रो दुर्गाको सिंहवाहिनीको आशीर्वाद लिनु। सिंहवाहिनी भनेको हतियार हो, बाघमाथि चढेकी देवी, त्रिशूल डमरूहरू लिएकी देवी। त्यहाँ अब फेरि त्यति भएन, त्यहाँ समितिले अठोट गरेको रहेछ कि देवी भागवत पाठ हुने 3 दिवसीय भनेको छ, 1 तारिक, 2 तारिक, 3 तारिकको लागि। त्यसमा 1 तारिक गए पनि हुन्छ, 2 तारिक गए पनि हुन्छ, 3 तारिक गए पनि हुन्छ। जान चाहिँ जानु है बाबु हो। यो बहुत अमूल्य जिनिस हाम्रो दार्जिलिङ, समस्त दार्जिलिङको लागि हो यो। र नेपाली, समस्त नेपालीहरू दार्जिलिङमै छ लगभग। त्यसले गर्दा दार्जिलिङलाई नेपालीको ठाउँ भनेको छ, भेदभाव गरिएको छ। तर भेदभाव गरे पनि त्यही सिंहवाहिनीको अवतार पनि हो, राम्रो कुरा पनि हो। त्यहाँ गएर वरदान मागौँ है बाबु हो। यति मेरो कुरा सुन्नुहोला, बुझ्नुहोला सबैले। त्यसो हुँदाखेरि सब कोही, सानो पनि, ठुलो पनि, मध्यम पनि, उत्तम पनि, जो पनि जानेर त्यहाँको शिरको पानी, त्यहाँको ढुङ्गा फर्स्टबाट ढुङ्गाबाट पानी निक्लिएको, ढुङ्गाबाट झरेको पानी छ त्यो। त्यसले गर्दा त्यो पानी शिरमा पुर्याउनुहोस् त, तपाईँहरूको इच्छा कसरी पुरा सिंहवाहिनीले गरेको हुन्छ त्यो चाहिँ तपाईँहरूले आफै अनुभव गर्न सक्नुहुन्छ। ठट्टा शब्द बोलेको होइन मैले, यो इमान्दारी कुरा हो। म गएको थिएँ, गएको पनि थिएँ, हेरेको पनि छु। त्यहाँ देवीको साक्षात रूप पनि छ, त्यस्तो पनि लागेको छ। र जति एमएलएहरू हुनुहुन्छ, जति वरिष्ठ वरिष्ठ राजनीतिज्ञहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूले पाउ कष्ट घुँडा टेकेर पनि त्यहाँ जानुहोस् भन्छु। किनभने म सबैलाई माया गर्ने।